नेपाल सरकारले पछिल्ला केही वर्षदेखि सरकारी सेवाहरूलाई डिजिटल माध्यममा रूपान्तरण गर्ने अभियानलाई तीव्र रूपमा अगाडि बढाइरहेको पाइन्छ। नागरिकले छिटो, सहज र पारदर्शी सेवा प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले विभिन्न सरकारी निकायहरूले अनलाइन प्रणालीको विस्तार गरिरहेका छन्। यही अभियान अन्तर्गत नापी विभागले हालै सार्वजनिक गरेको मेरो कित्ता मोबाइल एपलाई नेपालको भूमि प्रशासन क्षेत्रमा आएको महत्त्वपूर्ण डिजिटल परिवर्तनको रूपमा हेरिएको छ। हामीमध्ये धेरैले कुनै न कुनै समयमा जग्गा सम्बन्धी कामका लागि नापी कार्यालय धाउनु परेको अनुभव गरेका छौँ। सामान्य नक्सा निकाल्नु परे पनि कार्यालय पुग्नुपर्ने, फारम भर्नुपर्ने, शुल्क तिर्नुपर्ने र कागजात तयार हुनु कुर्नुपर्ने अवस्था थियो। विशेष गरी गाउँघरका नागरिकका लागि यस्तो प्रक्रिया झन कठिन र खर्चिलो बन्ने गर्थ्यो। कतिपय अवस्थामा एउटा साधारण कागजात प्राप्त गर्न पनि पुरा दिन खर्च गर्नुपर्ने अवस्था आउँथ्यो। यही समस्यालाई कम गर्ने उद्देश्यले सरकारले भूमि प्रशासनका सेवाहरूलाई क्रमशः डिजिटल माध्यममा लैजाने प्रयास गरिरहेको छ र मेरो कित्ता एप त्यसै प्रयासको एक महत्त्वपूर्ण परिणाम हो। मेरो कित्ता नापी विभागद्वारा सञ्चालन गरिएको आधिकारिक डिजिटल प्लेटफर्म हो, जसले नागरिकलाई जग्गा सम्बन्धी केही महत्त्वपूर्ण सेवाहरू मोबाइल वा इन्टरनेट मार्फत प्राप्त गर्ने सुविधा प्रदान गर्दछ। यसको मुख्य उद्देश्य नागरिकलाई सरकारी कार्यालयमा बारम्बार धाउनुपर्ने अवस्थाबाट मुक्त गराउँदै सेवा प्रवाहलाई आधुनिक, प्रभावकारी र नागरिक मैत्री बनाउनु हो। प्रविधिको प्रयोग मार्फत सरकारी सेवा नागरिकको हात हातमा पुर्याउने लक्ष्यका साथ यो एप सञ्चालनमा ल्याइएको हो। हाल मेरो कित्ता एप मार्फत नागरिकले नक्सा प्रिन्ट, फिल्ड बुक उतार, प्लट रजिस्टर उतार र फिल्ड रेखाङ्कन सम्बन्धी सेवाहरूका लागि आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। यसका साथै सेवाग्राहीले आफ्नो आवेदनको अवस्था अनलाइन मार्फत ट्र्याक गर्न सक्ने सुविधा पनि उपलब्ध छ। पहिले एउटा निवेदन दिएपछि त्यसको अवस्था बुझ्न बारम्बार कार्यालय पुग्नुपर्ने अवस्था थियो भने अहिले मोबाइलबाटै आवेदन कुन चरणमा छ भन्ने जानकारी प्राप्त गर्न सकिन्छ। यसले सेवा प्रवाहमा पारदर्शिता बढाउनुका साथै सेवाग्राहीको समय बचाउन पनि मद्दत पुर्याएको छ। मेरो कित्ता एपको अर्को महत्त्वपूर्ण विशेषता भनेको डिजिटल भुक्तानी प्रणाली हो। आजको समयमा नेपालमा डिजिटल वालेट र अनलाइन भुक्तानी प्रणालीको प्रयोग तीव्र रूपमा बढिरहेको छ। यही परिवर्तनलाई ध्यानमा राख्दै एपमा ई-सेवा, खल्ती र कनेक्ट आइपिएस जस्ता डिजिटल माध्यमहरू मार्फत शुल्क भुक्तानी गर्ने सुविधा प्रदान गरेको छ। भएन त गजबको कुरा? यसले सेवाग्राहीलाई नगद बोकेर कार्यालय वा बैंक धाउनुपर्ने झन्झटबाट पनि मुक्त बनाएको देखिन्छ। डिजिटल भुक्तानी प्रणालीले सरकारी राजस्व सङ्कलन प्रक्रियालाई समेत थप व्यवस्थित र पारदर्शी बनाउन सहयोग पुर्याउने अपेक्षा गरिएको छ। यस एपको महत्त्व बुझ्न एउटा सामान्य उदाहरण पर्याप्त हुन्छ। मानौँ कुनै व्यक्तिलाई आफ्नो जग्गाको नक्सा आवश्यक पर्यो। केही वर्ष अघि यस्तो कागजात प्राप्त गर्नका लागि नापी कार्यालय पुग्नुपर्ने अवस्था थियो, आवेदन दिनुपर्थ्यो, शुल्क तिर्नुपर्ने र कागजात तयार हुन केही दिनसम्म प्रतीक्षा गर्नुपर्ने अवस्था थियो। तर अहिले त्यही व्यक्तिले आफ्नो मोबाइलबाट मेरो कित्ता एप प्रयोग गरेर सेवा छनौट गर्न, आवेदन दिन, शुल्क भुक्तानी गर्न तथा आवेदनको अवस्था हेर्न सजिलरी नै सक्छ। यसले समय, श्रम र खर्च तिनै कुराको बचत गर्छ। यही कारणले गर्दा डिजिटल सेवाहरू नागरिकका लागि झन उपयोगी बन्दै गइरहेका छन्। यद्यपि धेरै नागरिकहरूमा एउटा प्रश्न भने अझै पनि उठिरहेको छ, के अब जग्गा किनबेच, नामसारी तथा सम्पूर्ण भूमि प्रशासन सम्बन्धी काम मोबाइल एपबाटै गर्न सकिन्छ त? हालको अवस्थामा यसको उत्तर होइन। मेरो कित्ता एप मुख्य रूपमा नापी विभागका सेवाहरूका लागि निर्माण गरिएको प्लेटफर्म हो। यसले नक्सा, फिल्ड बुक, प्लट रजिस्टर र सर्वेक्षण सम्बन्धी सेवाहरू उपलब्ध गराए पनि जग्गा किनबेच, नामसारी, राजीनामा पास तथा मालपोत कार्यालयका सम्पूर्ण सेवाहरू भने अझै पूर्ण रूपमा यस प्रणालीमा समावेश भएको छैनन्। त्यसैले यो एपलाई सम्पूर्ण भूमि प्रशासन प्रणालीको वैकल्पिकको रूपमा नभई डिजिटल रूपान्तरणको प्रारम्भिक चरणको रूपमा बुझ्नु आवश्यक छ। तर भविष्यका सम्भावनाहरू निकै सकारात्मक देखिन्छन्। यदि आगामी दिनमा नापी विभाग, मालपोत कार्यालय र अन्य भूमि प्रशासन सम्बन्धी निकायहरूलाई एउटै डिजिटल प्रणालीमा आबद्ध गर्न सकियो भने नागरिकले जग्गा सम्बन्धी अधिकांश सेवाहरू घरमै बसेर प्राप्त गर्न सक्ने अवस्था सिर्जना हुन सक्छ। जग्गाको नक्सादेखि नामसारी, कर भुक्तानी र अभिलेख व्यवस्थापनसम्मका कार्यहरू अनलाइन प्रणालीमा जोडिएमा नेपालको भूमि प्रशासन क्षेत्रमा वास्तविक डिजिटल क्रान्ति आउन सक्छ।
मेरो किता एपलाई त्यही दिशातर्फको महत्त्वपूर्ण सुरुवाती कदमको रूपमा हेर्न पनि सकिन्छ। अन्तिममा, मेरो किता एप एउटा केवल मोबाइल एप मात्र होइन, नेपालको भूमि प्रशासनलाई आधुनिक, पारदर्शी र नागरिक मैत्री बनाउने प्रयासको प्रतीक हो। यसले नागरिकलाई सरकारी सेवासँग सहज पहुँच प्रदान गर्नुका साथै डिजिटल नेपालको अवधारणालाई व्यवहारमा उतार्ने काम गरिरहेको छ। यद्यपि अझै धेरै सुधार र विस्तार आवश्यक छन्। यसको सुरुवातको भविष्यमा सरकारी सेवाको स्वरूप कस्तो हुन्छ भन्ने स्पष्ट सङ्केत दिएको छ। आज नक्सा र फिल्डबुक जस्ता सेवाहरू मोबाइलमा पुगेका छन् भने भोलिका दिनमा सम्पूर्ण भूमि प्रशासन प्रणाली नै नागरिकको हातमा पुग्ने सम्भावना अस्वीकार गर्न सकिँदैन। यही कारणले मेरो किता एपलाई नागरिकको डिजिटल यात्रामा एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा लिन सकिन्छ भन्दै आजका लागि यो भिडियो यति नै गर्न चाहन्छु। अन्य आगामी दिनहरूमा यस्तै नयाँ नयाँ अपडेटहरू अवश्य नै लिएर आउनेछु। त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।